राजमार्ग अन्तर्गत निर्माण भइरहेको वीरगंज—कलैया—बरियारपुर सडकको निर्माण कार्य तीव्र गतिमा अगाडि बढेको छ। सडक निर्माण कार्य तीव्र भएसँगै यात्रा सहज हुने भन्दै स्थानीय हर्षित बनेका छन्। उमेश दुबेको रिपोर्ट।
समयमै निर्माण सम्पन्न नहुँदा दुर्घटना बढिरहेको हुलाकी राजमार्ग अन्तर्गतको वीरगंज—कलैया—बरियारपुर सडक यतिबेला तीव्र गतिमा निर्माण भइरहेको छ। विभिन्न कारणवश निर्माण कार्यमा ढिलाइ भएको सडकको निर्माण हाल तीव्रताका साथ भइरहेको छ। सडक मर्मत र निर्माण दुवै कार्य सँगसँगै अघि बढिरहेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय वीरगंज पर्साले जनाएको छ।
बाटो निर्माणको काम चाहिँ तपाईँको गढीमाईदेखि लिएर बरियारपुरदेखि लिएर वीरगञ्ज प्रतिमा चौकसम्मको सडकमा कामहरू भइ नै रहेका छन्। त्यसमा चाहिँ बङ्गडी पुलदेखि लिएर कलैयासम्ममा अब डिबिएमको काम करिब सक्न लागेको छ। करिब 7 किलोमिटर जति हाम्रो डिबिएम भइसकेको छ। त्यस पछाडि हामीले बरियारपुरदेखि पश्चिमतिर चाहिँ काम सुरु हुन्छ त्यहाँ।
19.96 किलोमिटर सडक निर्माणका लागि सडक विभागले 60 करोड बजेट विनियोजन गरेकोमा पुनः दोस्रो पटक 60 करोड बजेट थप गरेको छ। बरियापुरदेखि कलैयासम्म एक फेज र कलैयादेखि वीरगञ्ज गरी दुई फेजमा सडक निर्माण भइरहेको छ। सडकमा सब ग्रेड, सब बेस र बेस गरी डिभिएस सम्मको काम भइरहेको बताइएको छ।
सब ग्रेड, सब बेस, बेस र डिबिएमसम्म आइसकेछौँ हामी। अहिले तपाईँको 10 किलोमिटरमा गर्ने लक्ष्य भए तापनि अहिले हामीले 5 किलोमिटर लगभग गरिसक्यौँ डिबिएमको काम कलैयासम्म। यो बङ्गडी पुलदेखि कलैयासम्म डिबिएम फर्स्ट लेयर भइसकेको छ। त्यसमा अर्को लेयर तपाईँको अस्फाल्ट पनि हुन्छ होइन। अस्फाल्ट अब केही दिनपछि अब गढी मेला भएको हुनाले हामीले त्यो कलैयादेखि तपाईँको बरियारपुरसम्म मेन फोकस गरेछौँ।
विक्रम सम्वत 2074 सालमा सडक विभाग र ठेकेदार कम्पनीबीच 2077 असार 11 गतेसम्म सडक निर्माण गरिसक्ने सम्झौता भएको थियो।
हुलाकी राजमार्ग आयोजना योजना कार्यालय वीरगञ्ज अन्तर्गत निर्माण भइरहेको यो सडक हाम्रो चाहिँ वीरगञ्ज कलैया सडक हो र यो कार्य चाहिँ एकदम द्रुत गतिमा भएको अवस्था हेरिएको छ र यस्तै द्रुत गतिमा भयो भने मङ्सिर अगावै यो कार्य सम्पन्न हुने समेत चाहिँ हेरिएको छ। टिभी टुडे टेलिभिजनका लागि क्यामेरा पर्सन दीपक चौरसियाका साथ उमेश दुबे, बारा।